सबैजनालाई नमस्ते। आज चाहिँ म पोखरा युनिभर्सिटीको स्कुल अफ इन्जिनियरिङको मेरिट लिस्टको बारेमा देखाउन गइरहेको छु। हेर्नुहोस् साथीहरू है, पोखरा युनिभर्सिटीको के छ भन्दाखेरि हेर्नुहोस् भने चाहिँ हाम्रो Pokhara University Faculty Science and Technology School of Engineering पोखरा विश्वविद्यालय विज्ञान तथा प्रविधि सहकार्य अन्तर्गत स्कुल अफ इन्जिनियरिङ स्नातक तह पूर्ण शुल्कीय प्रवेश परीक्षा अन्तिम योग्यताको सूची final merit list। Merit list भन्दाखेरि कस्तो हो भन्दाखेरि चाहिँ हाम्रो अब चाहिँ त्यहाँ पढ्न इच्छुक के पूर्ण रूपमा भइसकेको स्टुडेन्टको लागि भनेको छ। पोखरा विश्वविद्यालय विज्ञान तथा प्रविधि सहायक अन्तर्गत स्कुल अफ इन्जिनियरिङ शैक्षिक योग्यता समावेश क्रम परीक्षाहरूले दाबी विरोध पश्चात अन्तिम योग्यता सूची फाइनल मेरिट लिस्ट यसै सूचनामा प्रकाशित गरिएको छ। के भन्दाखेरि भने अब पोखरा युनिभर्सिटीको चाहिँ जति पनि अब पेइङमा पढ्ने स्टुडेन्टहरू छन् तिनीहरूको लागि चाहिँ यो नोटिस चाहिँ अब जो पेइङमा पढ्ने स्टुडेन्टले जसले इन्ट्रान्स इक्जाम दिए, पेइङको लागि इन्ट्रान्स इक्जाम दिएको छ तिनीहरूले चाहिँ पढ्न पाउने भयो। अब लिस्ट हेरौँ है कतिजनाको नाम निस्किएको रहेछ। ऱ्याङ्कमा एक छ, नम्बर ए कतिजना छन् भनेपछि धेरै कतिजना छन् है, हेरौँ ल साथीहरू। सबै टोटल तपाईँको स्कुल अफ इन्जिनियरिङमा पढ्नको लागि पनि स्टुडेन्टहरू धेरै रहेछन्। तपाईँको 921 जना रहेछन्, 21 जना। अनि सुनिल थारूको चाहिँ ऱ्याङ्क नम्बर 929मा छ। 29मा छ भन्दाखेरि यसले चाहिँ पाउने चान्स चाहिँ कम हुन्छ। जस्तो यो ऱ्याङ्क अनुसार भर पर्छ क्या, जसको ऱ्याङ्क बढी छ त्यसले चाहिँ अगाडि नै पाउँछ स्कलरसिप। अमृत न्यौपाने छ जस्तै 530 नम्बरमा छ भने त्यसले चाहिँ स्कलरसिप अब कोटा कति छ त स्कुल त्यहाँ school of science school of इन्जिनियरिङको चाहिँ कोटा कम छ। स्कुल अफ इन्जिनियरिङ कास्की सागर गुरुङ छ 415मा, 415 रेक नम्बर पनि 415 छ। अब कतिजना छ त कोटा, त्यो अनुसार टु सिटवाला हो, सबैले पाउँदैन। यो चाहिँ मेरिट लिस्ट भनेको चाहिँ तपाईँको पढ्न इच्छुक हुनेहरूले चाहिँ अब त्यहाँ कति ऱ्याङ्क राख्ने हो त त्यो अनुसारले मात्र योले चाहिँ स्कलरसिप भन्दा नि पोखरा युनिभर्सिटीले पढाउने गर्छ। बी एक्जामिनेसन सेन्टर फी पेइङमा पढ्नको लागि श्रीयाम रेग्मी भने 1 नम्बरमा लागेको छ, समीर भण्डारी भने 2 नम्बरमा। यो चाहिँ हाम्रो पेइङमा पढ्ने स्टुडेन्टको, पेइङको स्टुडेन्टले अब पढ्न पाउने भयो कि। यो एल्सा सापकोटा भने 46 ऱ्याङ्कमा छ, 46मा छ, नम्बर पनि 46मै छ। अनि कपिल काफ्ले भने 47मा छ, त्यसले चाहिँ 47मै पाउने भयो कपिल काफ्लेले। त्यति नै छ, यति नै हो यसको। यो अब चाहिँ साइडमा गएर pu.edu.np हान्दाखेरि खुलिहाल्छ, पोखरा युनिभर्सिटीको अफिसियल पेज खुल्छ, त्यहाँबाट हेर्नु होला। भिडियो कस्तो लाग्यो, राम्रो लाग्छ भने लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। म अब चाहिँ यस्तो नयाँ नयाँ भिडियोहरू ल्याउने क्रम हाल्दै गर्नेछु। हस्, धन्यवाद।